हेलो साथीहरु, आजको यो भिडियो भाइरल कुर्ता कटिङ र त्यसको सिलाइको रहेको छ। भाइरल कुर्ता कटिङ र सिलाइ कसरी गर्ने भन्ने विषयमा हजुरहरूलाई कुनै कौतूहलता छ भने यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला र यसबाट हजुरहरूको डाउट क्लियर हुनेछ। र मैले पहिलो समयमा चाहिँ एउटा सिम्पल प्रकारको एउटा भाइरल कुर्ता सिलाएर भिडियो अपलोड गरिसकेको छु र अहिलेको यस भिडियो भने चाहिँ फेर अलि चाक्लो भएको, अलि डिजाइनवाला, अलि राम्रो खालको कपडाको एउटा कुर्ता सिलाएर मैले हालेको छु र कटिङ पनि गरेको छु। यो भिडियो हजुरहरूलाई मनपर्छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हामी ढिलो नगरिकन आजको यस टपिक्सतिर लाग्नेछौँ।
नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। नयाँ अपडेटको लागि नोटिफिकेसन बेल दबाउन सक्नुहुन्छ।
र यति बेला म भाइरल कुर्ता कटिङ गर्न गइराखेको छु। भाइरल कुर्ता कसरी कटिङ गर्ने यसको बारेमा आजको यस भिडियोमा म पुरा जानकारी दिन गइराखेको छु। र हामीलाई यो कपडा चाहिँ 2.5 मिटर लाग्ने गर्दछ, किनकि बाउलामा पनि हामीले चुनावाला डिजाइन गर्ने भएको हुनाले हामीलाई चाहिँ 2.5 मिटर लाग्छ र यसको लम्बाइ पनि एकदमै धेरै छ। हाम्रो 47 इन्ची लम्बाइ छ, त्यस कारणले गर्दा पनि हामी 2.5 मिटर हामीले कपडा लिएका हौँ। ल हुन्छ, म यसको नाप बताउन गइराखेको छु। यसको नाप चाहिँ लम्बाइ रहेको छ 47, यसको छाती रहेको छ 33 र यसको कम्मर रहेको छ 27 र यसको हिप चाहिँ हुँदैन। अनि कम्मरसम्म लम्बाइ चाहिँ यसको 15 इन्ची रहेको छ र हाम्रो 16 इन्चीबाट हामी यसको चाहिँ कल्ली फटाउने भाग राख्नेछौँ। यसको बाउला चाहिँ 10 इन्ची र 9.5 यसको मोरी रहेको छ र यसको तिरा 15 इन्ची रहेको छ। हुन्छ साथीहरू, हामी यस नापमा कटिङ गर्नेछौँ। कसरी चाहिँ यो भाइरल कुर्ता काट्ने भन्ने विषयमा पुरा जानकारी पाउनुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। यस्तै यस्तै नयाँ भिडियो पाउनको लागि नोटिफिकेसन बेल दबाउन सक्नुहुन्छ। हुन्छ साथीहरू, हामी यो कपडालाई अब हामी यसरी राखौँ टु फोल्डमा। अनि टु फोल्डमा यसरी कपडा राखिसकेपछि हामी यसलाई फोर फोल्ड बनाउँ यसरी। यो बनाइसकेपछि हामी चाहिँ यसरी चाहिँ पहिला हामी माथि साइडमा सिधा यस्तो खालको लाइन दिउँ। त्यहाँदेखि हाम्रो चोली लम्बाइ अर्थात् माथिको भागको लम्बाइ, कम्मरसम्म लम्बाइ चाहिँ हाम्रो 15 इन्ची छ। हामी 16 इन्ची काट्नुपर्ने हुन्छ। हामी 16 इन्ची बराबर पहिला हामी यसरी निकालिहालौँ कपडा। मैले यो भाइरल कुर्ता कटिङको बारेमा केही समय अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभयो नेटवालो भनेर, र यो चाहिँ नेटवाला त होइन, तर यसको पनि फेर चाक्लोवाला हो र त्यो वालो चाहिँ मसँग चाहिँ फेर ओछोवालो थियो, यो चाहिँ फेर चाक्लोवाला हो। यसको चाहिँ फेर लगभग 24 इन्ची रहेको छ। यो 24 इन्ची फेर बनाउनु पर्ने हुन्छ हामीले। अरू कटिङ गर्ने तरिका चाहिँ सेम त्यही छ है। ल हुन्छ, अब हामीले यसरी चाहिँ कपडा छुट्याइसकेपछि अब यसलाई हामी यसरी यो राखौँ, परसम्म यसरी राखौँ। यो भागलाई बाहिर फालेर हामी यसरी राखौँ है। त्यसपछि यता साइडको पनि हामी यसरी राखौँ। अब यसरी मैले कपडालाई फिक्स बनाइसकेँ र यसको अब तिरा 15 इन्ची छ। 15 इन्चीलाई 15 इन्चीलाई भाग गर्दाखेरि 7.5 हुन्छ। यसमा यसरी मार्को लगाइदिउँ 7.5 र यसको काँधीको भाग हामी 4 इन्ची राखिदिन्छौँ, यसरी 4 इन्ची। र त्यसपछि यहाँदेखि लम्बाइ भाग हाम्रो चाहिँ नर्मल हामीले 7 इन्ची राखे सायद सबैलाई पुग्छ। त्यसपछि हाम्रो 15 इन्ची बराबर हाम्रो यसको कम्मरसम्मको लम्बाइ है। र अब यसको गलाको लम्बाइ चाहिँ हामी 6.5 इन्ची बराबर राख्छौँ र यसको चाहिँ पछाडिको भाग चाहिँ माथि गला छ, माथिको कुर्ती गला छ है।
र अब यसरी यो गरिसकेपछि हामी लाइनहरू तानौँ सिधा। अब यसरी मैले लाइन तानिदिइसकेँ। र अब हामी यहाँदेखि यता साइडमा हामी 1 इन्ची बराबर भाग राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले आकर्षक तरिकाले यस्तो प्रकारको चिन्ह लगाइदिउँ, मार्क गरिदिउँ। र छाती यसको चाहिँ 33 इन्ची छ। 33 डिभाइड 4 गर्दा यसको 8.25 भएको छ। 8.25मा चिन्ह लगाइदिउँ र हाम्रो 1.5 इन्ची बराबर हाम्रो लुज भाग हामी छोडिदिनु पर्ने हुन्छ। यहाँ हाम्रो यो सादा कपडा आएको छ। अब कपडालाई नै यस्तै गऱ्यो हामी यो सादा भाग चाहिँ यति बराबर हाम्रो सिलाइ गइहाल्छ। यो सादा चाहिँ हाम्रो यता भित्र जान्छ है। अब कम्मर चाहिँ यसको कम्मर चाहिँ रहेको छ 27, 27 डिभाइड 4 गर्दा हाम्रो 6.75 हुन्छ। 6.75, त्यसमा 1.5 इन्ची लुजिङ। यसमा पनि सिधा स्केलको सहायताबाट यस्तो गर्न सक्नुहुन्छ, यस्तो प्रकारको। र त्यसपछि अब हाम्रो यो चाहिँ नर्मल तरिकाले यसरी राखौँ। त्यसपछि हाम्रो माथि सिलाइको भाग आधा इन्ची छोडेर त्यसबाट हामी यहाँको नाप लिन्छौँ। यसरी यहाँसम्म हाम्रो 7.5 आएको छ। यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब हामी यसलाई कटिङ गरौँ। यो मैले अगाडिको भाग कटिङ गरेँ र अब यसको पछाडिको भाग चाहिँ यहाँदेखि लम्बाइ 3.5 बराबरमा हामी राख्छौँ। 3.5 इन्ची बराबरमा यस्तो प्रकारले हामी काटिदिनेछौँ। 3.5 इन्ची बराबर काटिसकेपछि अब यहाँको चाहिँ हामी चारैवटा पल्लालाई हामी बराबर गरी काटिदिन सक्छौँ। र अब हामी चाहिँ यहाँदेखि यता लगभग हामी 1.5 इन्ची बराबर बाँकी कपडा राख्छौँ। अरू सबैमा हामी चुना राख्नुपर्ने हुन्छ। हामी यसरी चिन्ह लगाइदिउँ र 1.5 इन्ची बराबर हाम्रो सादा कपडा हुन्छ। अरू सबै भागमा हामी चुना एड गर्नुपर्ने हुन्छ। अब यो भइसकेको छ। माथिल्लो भाग हामीले कटिङ गरिसकेका छौँ र अब हामी तल फेरको भागतिर जान्छौँ। अब फेरको भाग कसरी राख्ने भन्दाखेरि चाहिँ हामी यो टु फोल्डमा छ, हामीले सिधै यस्तो गरेर हामी यस्तो गरेर चार भागमा यसलाई राख्नुपर्ने हुन्छ। यसरी चाहिँ यो चारवटा पल्ला रहेका छन्। यस्तो प्रकारले हामी राखिदिउँ। यो भइसकेपछि अब हामी यसमा चाहिँ कुन फर्मुला प्रयोग गर्ने भन्दाखेरि हाम्रो चाहिँ 15 इन्ची माथि छोडिदिने, यहाँदेखि माथि हामी 15 इन्ची छोडिदिने। त्यहाँदेखि पुरा लम्बाइ हाम्रो कति थियो, 47 थियो। 47मा हामी 2 इन्ची प्लस गरौँ र त्यही 2 इन्ची हामी यहाँनिर राखिदिउँ है। अनि त्यो गरिसकेपछि त्यही तरिका पर साइड पनि गरौँ। यता तल साइडमा हामी धेरै 2 इन्ची नराख्दा पनि हुन्छ, हामीले कमै राख्दा पनि हुन्छ। म चाहिँ 1 इन्ची मात्रै राख्छु, हजुरहरू पनि 1 इन्ची जति राख्नु होला, किनकि हामीले तलको यसको फेर चाहिँ अलि सानो राख्नुपर्ने भएको कारणले हामी चाहिँ 1 इन्ची मात्रै राख्छौँ। र त्यसपछि अब हाम्रो चाहिँ फेर कति छ भन्दाखेरि 24 इन्ची छ, 12 दुना 24, अनि हामी 1 इन्ची प्लस गरेर 26 जति राख्छौँ। यहाँ 26 राख्छौँ। यता माथि चाहिँ हाम्रो माथि चाहिँ चुना हाल्ने भागमा चाहिँ यो सादा भागलाई छोडेर यहीँसम्म हामी चिन्ह लगाइदिन्छौँ। र यसपछि हामी यस्तो प्रकारले हामी ड्रइङ गरौँ है। अनि मैले चाहिँ सुल्टैमा यो चिन्ह लगाइदिएँ, त्यति फरक पर्नेवाला छैन किनकि हामी यसमा कटिङ गरिहाल्नेछौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ तलको फेर पर्यो अनि यो चाहिँ माथिको पर्यो है। माथि हामी जति सकिन्छ धेरै चुना राख्नुपर्ने हुन्छ। मैले पहिला जो सिकाएको छु त्यो कुर्तामा चाहिँ धेरै चुना राखेका छैनौँ, यसमा चाहिँ धेरै चुना राख्नुपर्ने हुन्छ। यसमा चाहिँ 1.5 इन्ची त्यो र 1.5 इन्ची त्यो गर्दा 3 इन्ची जति हामी यसमा सादा भाग रहन्छ। 1.5 इन्ची लुजिङको र 1.5 इन्ची अरू बाँकी एक्स्ट्रा राख्ने पर्ने, त्यो राख्ने। अरू बाँकी यो सबै जति पनि छ यो चाहिँ हामी त्यो कुर्तामा हामी फिक्स गरेर राख्नुपर्ने हुन्छ। यस्तो प्रकारले यहाँनिर हामी जोइन गर्नुपर्ने हुन्छ है। ल हुन्छ, हाम्रो यो सबै यो फाइनल भइसक्यो। अब हाम्रो चाहिँ यसमा हामीले बाहुलाको लागि हामी गर्नुपर्ने हुन्छ। यसको बाहुला चाहिँ 10 इन्ची रहेको छ। अब हामीसँग कपडा यति मात्रै बच्यो, हामीसँग कपडा यति मात्रै बच्यो भन्दाखेरि हामीले हेर्नुपर्दा हामीसँग कपडा यति 10 इन्ची चाहिन्छ हामीलाई। 10 इन्ची बाहुलाको लम्बाइ लिउँ, यसरी पनि यताबाट पनि लगाउँ र हामी यता साइड काटे बाङ्गो छ भने यता सिधा गरौँ। यताको यो भागलाई हल्का हामी सिधा गरिहालौँ पहिला, त्यसपछि अब यताकोमा यसरी बराबर गरेर हामी कटिङ गरिदिउँ। यो 2 फोल्डमा छ है त। अनि अब यसको चौडाइ भाग हामी के हिसाबले राख्ने भन्दाखेरि चौडाइ भाग हाम्रो यो अर्धभरिमा जति कपडा छ त्यति नै राखिदिने हैन। यो अर्धभरिमा जति कपडा छ त्यति नै राखिदिनु पर्ने हुन्छ। हाम्रो चुनाहरू राख्नुपर्ने हुन्छ। मैले त्यति नै राखिदिएँ, यहाँ देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ हामीले पुरा राखिदिइसकेका छौँ। यसको चौडाइ हेर्नु पर्दाखेरि लगभग 10.5 अथवा 11 इन्ची जति हाम्रो चौडाइ छ। यसमा हामीले चुना हालेर यस्तो प्रकारको चुना हालेर दामी बनाउनु पर्ने हुन्छ। यो चाहिँ बाहुला र यो बाहुलाको पाटी चाहिँ हाम्रो यो सादा कपडाबाट हाल्दा पनि हुन्छ अनि यो सादा कपडाबाट पाटी हाल्दा पनि हुन्छ। हामीले यसरी चाहिँ यो पाटी बनाऊ। यसको चाहिँ मोरी कति इन्ची छ भन्दाखेरि मोरी 9.5 छ, 9.5 इन्ची मोरी छ। अनि हाम्रो यता साइडमा लगभग हामी 1 इन्ची जति एक्स्ट्रा, त्यहाँदेखि यता 9.5, 9.5मा आधा इन्ची लुज, अझै आधा इन्ची लुज छोडौँ, 10 इन्ची गरौँ। त्यसमा फेरि 1 इन्ची जति अथवा यता हामी एक्स्ट्रा मार्जिन छोडिदिन सक्छौँ। अब यो गरेर यसको चौडाइ भाग चाहिँ कति राख्ने भन्दाखेरि 4 इन्ची जति छ। यो किनार पिस छोडेर 4 इन्ची, यताको पनि किनार पिस छोडेर 4 इन्ची जति राख्नुपर्ने हुन्छ। मैले यसरी अब सिधो गरेर काटिहालेँ। यो चाहिँ हाम्रो पट्टी। यहाँनिर चाहिँ हामीले भित्र साइडमा बग्रम राख्नुपर्ने हुन्छ। सर्टमा हाल्ने एउटा फेसन पट्टी हुन्छ, त्यो फेसन पट्टीलाई हामी यहाँनिर हाल्नुपर्ने हुन्छ अनि झनै दामी देखाउँछ। हुन्छ साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि युजफुल भिडियो आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। र यस्तै यस्तै कटिङका भिडियोहरू हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला। र म अब यो सिलाएर पनि देखाउने छु। भाइरल कुर्ता सिलाइतिर गइराखेको छु। अब यो सुरुमा हामी यसको चाहिँ माथि गला बनाउनु पर्ने हुन्छ। यसरी हामी यो कपडा राखौँ, त्यसपछि यसको अगाडिको भाग राख्नेछौँ।
अब यसरी अगाडि भाग हामीले राखिसकेपछि यसमा चाहिँ एक बुट बराबर सिलाइ लगाउनु पर्ने हुन्छ। जस्तै गरी यो कटिङ भएको छ त्यस्तै गरिकन हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। मैले चाहिँ लगाइसकेको छु, एक बुट पुरा एक बुट सिलाइ लगाइसकेको छु। अब यसलाई म कट गर्नेछु। अब यस्तो घुमाउरो ठाउँमा हामीले यसरी धागासम्म काट्न सक्छौँ। यसको गलाको तल बिटमा चाहिँ उमा चाहिँ टुप्पामा चाहिँ एकदमै आकर्षक बनाउनु पर्ने हुन्छ। यसको जहाँ जहाँ घुमाउरो ठाउँ छ त्यहीँ त्यहीँ हामीले यस्तो प्रकारले धागासम्म काट्नुपर्ने हुन्छ है। अनि त्यसपछि चाहिँ हाम्रो बाहिर साइडमा पनि हामीले लगभग त्यो 0.75 इन्ची बराबर हामीले कपडा राखेर यसरी काटेर हामी गला बनाउनेछौँ। अब यसरी हाम्रो गला भइसकेपछि अब हामी यो गरेर यो भाग छ, यो भागलाई यतैतिरै बनाएर अनि यसमाथि यसको यो बिटमाथि हामीले सिलाइ लगाउनु पर्ने हुन्छ यसरी। अनि सिलाइ यसरी लगाएर पारीसम्म नै लगाउनु पर्ने हुन्छ। यो फाइनल भइसकेको छ। यहाँसम्म मैले यहाँसम्म यस्तो खालको सिलाइ लगाइसकेको छु, देख्न सक्नुहुन्छ यो यस्तो प्रकारले। अब त्यसमा चाहिँ हामीले यसलाई यस्तो प्रकारको गरेर यो पनि त्यही तरिकाले पारीसम्म गर्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि यहाँनिर चाहिँ अलि मिलाएर गर्नुपर्ने हुन्छ। उताबाट मैले यो गरेँ, यसरी चाहिँ मिलाएर हजुरले यहाँनिर बनाउन सक्नुहुन्छ। अब यसरी मैले चाहिँ यी सबै गलाको यो भागहरू मैले फाइनल गरिसकेको छु, यो देख्न सक्नुहुन्छ। अर्को चाहिँ यो फाइनल भइसकेको छ। सेम यही तरिका अपनाएर पछाडिको साइडलाई पनि पछाडिकोलाई पनि सेम त्यही तरिका अपनाउन सक्नुहुन्छ। जस्तै हामीले यसरी कपडा राखेर यसमाथि यसलाई राखेर अनि जुन मैले अगाडिको तरिका गरेँ यो पछाडिकोमा चाहिँ अझै सजिलो छ। पछाडि किनकि राउन्ड छ, यसमा झनै सजिलो हुन्छ। त्यही तरिका अपनाउन सक्नुहुन्छ है यसमा पनि। अब मैले चाहिँ यो बनाइसकेको छु। अब यसको ठाउँ ठाउँमा मैले यस्तो कट लगाइसकेको छु र यसमाथि हामीले सिलाइ लगाउनु पर्ने हुन्छ र यसको यता साइडमा पनि सिलाइ बनाउनु पर्ने हुन्छ। अब यो मैले निर्माण गरिसकेको छु। अब यसमाथि हामीले पछाडिको यो भयो भनेदेखि अगाडिको भाग जोड्नु पर्ने हुन्छ। अब अगाडिको भाग जोड्दा कसरी जोड्ने भन्दाखेरि यो सिलाइ र यो सिलाइ दुईटा यसरी म्याच गराउने, यसरी म्याच गर्ने अनि यसरी म्याच गरिसकेपछि अब यसमा हामीले यस्तो प्रकारले यस्तो फोल्ड गरेर यस्तो तरिकाले फोल्ड गरेर हामीले यसमा सिलाइ लगाइदिनु पर्ने हुन्छ यो तरिकाले। र यता साइडमा पनि सेम त्यही तरिका फलो गर्नु होला यस्तो प्रकारले। यो सिउन र यो सिउन जुन यो सिलाइ छ यसलाई यिन दुईटालाई यसरी मिलाएर यसमा हजुरले यसरी सिलाइ लगाइदिन सक्नुहुन्छ। र यसको यो माथि इन्टरलक गरिदिउँ। इन्टरलक मैले गरिसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर इन्टरलक भइसकेको छ। अब त्यसपछि हामी यसलाई यस्तो प्रकारले सुल्टो बनाऊँ। यसमा यस्तो तरिकाले हाम्रो टिपाइ हुन्छ, पछाडि तुरपाई यसरी भित्र हालेर हाम्रो चाहिँ यो तुरपाई हुन्छ, यसरी हाम्रो चाहिँ तुरपाई हुन्छ। अब यसमा चाहिँ हामी अब चाहिँ हामी बाहुला बनाउनुतिर जानुपर्ने हुन्छ। यस्तो गरेर हामी यो किनारमा जाउँ। त्यसपछि हाम्रो यो बाहुलाको कबाडा ल्याएर अनि हामी यताबाट स्टार्ट गर्नेछौँ। यहाँबाट यो चौडाइ 10 इन्ची छ। अब यहाँदेखि हाम्रो लगभग यहाँसम्म हामीले त्यति चुना हाल्न जरुरी छैन। त्यसपछि हाम्रो अब चुना हाल्न स्टार्ट हुन्छ। यता कम कम गरेर चुना हाल्नु होला। यस्तो तरिकाले यहाँसम्म हालौँ। त्यसपछि यहाँदेखि यता चाहिँ यस्तो तरिकाले यताको सादा यताको भाग अब हाम्रो जुन पट्टी थियो त्यो पट्टीलाई अब यस्तो गरेर राखौँ। यसमाथि लगभग 2 इन्ची बराबर खाली राखेर त्यहाँबाट हाम्रो चुना हाल्न स्टार्ट हुन्छ। जतातिर यो यताको चुना घुमेको छ त्यतैतिर यो चुना पनि हाल्नुपर्ने हुन्छ। अब यसपछि हामी यसलाई चाहिँ अब यताबाट अब यसलाई यस्तो गरेर यसमाथि हामीले यस्तो सिलाइ लगाइदिनु पर्ने हुन्छ। बक्रम हुन सके हामीले बक्रम पनि हाल्नुपर्छ, तर यसमा त्यति हाल्न जरुरी छैन। अलि कबाडा पनि मोटो कबाडा छ, अलि पातलो कबाडा भयो भने बक्रम हाल्दा पनि हुन्छ। देख्न सक्नुहुन्छ यो चाहिँ फाइनल भइसकेको छ। सेम यही तरिका अपनाएर अर्को साइडको पनि हजुरले बनाउन सक्नुहुन्छ। ल, मैले अर्को साइड पनि यहाँ फाइनल गरिसकेको छु दुवैपट्टिका, र यस यता भित्र साइडमा दामी तरिकाले इन्टरलक पनि गर्न सक्नुहुन्छ यसरी। यो चाहिँ अब हाम्रो फाइनल भइसकेको छ। अब तल चाहिँ कसरी हाल्ने यहाँको चुना, अब यस विषयमा जाँदैछु म। यहाँनिर चाहिँ यो चिन्ह छ, यस अनुसारले हामी राख्नुपर्ने हुन्छ। अब हाम्रो यो माथिको भाग राखौँ। यो जो हाम्रो ओछो भाग छ त्यो चाहिँ तल, जो चौडा भाग छ त्यो चाहिँ माथि हुनुपर्ने हुन्छ, जहाँ चिन्ह लगाएको छु मैले है। यसरी चिन्ह लगाएको भाग चाहिँ यता राख्नुपर्ने हुन्छ। मैले यसरी पहिला यो 3 इन्चीसम्म हाम्रो चुना रहँदैन, यहाँदेखि यता चाहिँ अलि दबाएर चुना राख्नुपर्ने हुन्छ है। अलि यसरी चाहिँ मैले चुना हालिसकेँ। यसरी चुना हालिसकेपछि यही तरिकाले अर्को साइडको पनि हजुरले हाल्न सक्नुहुन्छ। अब यो अर्को साइडमा पनि गरिसकेँ। अब यस्तो भागमा हामीले यसलाई इन्टरलक गर्नुपर्ने हुन्छ, यसमा डबल सिलाइ हानिदिनु पर्ने हुन्छ। मैले इन्टरलक गरिसकेको छु। अब हामीले के गर्ने भन्दाखेरि अब यसको ठाडो सिलाइ लगाउनु पर्ने हुन्छ। अब ठाडो सिलाइ लगाउँदाखेरि हामीले नर्मल तरिकाले बाहुलाबाट लगाउनु पर्ने हुन्छ। अब यस्तो गरेर अब बाहुला चाहिँ हाम्रो 9.5 इन्ची यसको मोरी रहेको छ बाहुलाको 9.5 इन्ची, अर्थात् हामी आधा इन्ची प्लस गरेर 10 नै मानौँ, 10 किनकि खुल्ला ठिकठिकै खालको भए ठिकै हुन्छ। 10को आधा 5 हुन्छ, यो 5मा हामी यस्तो गरेर सिलाइ लगाइदिउँ। यो दुईवटा चाहिँ एकदमै म्याच हुनुपर्ने हुन्छ। अब यो चिन्हभन्दा हामी 1 इन्ची जति तलसम्म सिलाइ लगाउँछौँ। जहाँबाट यो चुनाहरू हालिएको छ योभन्दा हामी 1 इन्ची जति तलबाट हामी सिलाइ गर्छौँ। यहाँसम्म हामी सिलाइ गरिदिउँ। मैले 1 इन्ची जति अथवा 1.5 इन्ची जति तल लिएको छु, 1.5 इन्ची लगभग। हाम्रो यहाँदेखि तल थाइ कति रह्यो, 16 इन्ची, 16.5 बराबर रहेको छ है। अब यही तरिकाले अर्को साइडमा पनि हामी गरिदिउँ यही सिलाइ। अब यहाँनिर हाम्रो चाहिँ 27 इन्ची कम्मर छ, 27को भागा 2 गरेर हामी राख्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामी 27 अथवा 28 जति राख्दा पनि त्यति फरक परेन, एक इन्ची एक्स्ट्रा खुल्ला राख्दाखेरि पनि त्यति फरक परेन, पुरा फिटिङ नभए पनि त्यति भएन। यसमा चाहिँ यो कपडा मोटो कपडा हुन्छ, र अब छाती हाम्रो 33 थियो, 33 डिभाइड 2 गर्दा कति हुन्छ त्यसको हिसाबले हामी यहाँ राख्छौँ, 16.5 जति हुन्छ। यताको पनि अब सेम त्यही 5 इन्ची राखौँ। अब यस्तो प्रकारले मैले यसमा सिलाइ लगाइसकेँ। त्यसपछि हामी हल्का साइडको फेर हल्का हामीले छिल्नुपर्ने हुन्छ। त्यति हामीले सिधा गरेर छिलिसक्यौँ। अर्को साइडको पनि यही तरिकाले हामी पहिला छिलिदिउँ। मैले दुईटै साइडमा छिलिसकेको छु। अब हामीले तलको भाग फोल्ड गरिदिउँ। तलको धेरै चाक्लो नगरौँ, हामी 1 इन्ची मात्र मैले लुज छोडेको थिएँ, त्यही अनुसारले हामी थोरै चाक्लो गरौँ। हामी यति चाहिँ अगाडि पछाडि सेम यही तरिकाले हामी फोल्ड गर्न सक्छौँ। मैले दुवै साइडमा यसरी फोल्ड गरिसकेको छु। अब ठाडो साइडमा हामीले फोल्ड गर्नु पर्यो। ठाडोमा पनि हामी धेरै चौडा नगरौँ, हामी यति जति तल साइडमा फोल्ड गऱ्यौँ त्यति नै हामी साइडबाट पनि फोल्ड गर्न सक्छौँ। यता साइडमा फोल्ड गर्दाखेरि चाहिँ एकदमै हात चाहिँ खिच्नु हुँदैन, कपडा यदि खिच्यो भने चाहिँ बिग्रिन्छ। हामी नखिचेर एकदम हल्का हातले समाउनु पर्ने हुन्छ। यस्तो तरिकाले यता साइडमा पनि मिलाउँ हामी, र यहाँनिर पनि अब यस्तो तरिकाले बिल्कुलै कपडा नखिचेर हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। यता साइडमा पनि हामी सेम तरिका फलो गर्नेछौँ। त्यही तरिका जुन अगाडिको उतापट्टि साइडको हामीले गऱ्यौँ त्यही तरिकाले यतापट्टि गरौँ। अब म यो फेर फोल्ड गरेर यहाँसम्म पुगिसकेको छु। अब यसको चाहिँ अर्को फेरलाई लिउँ र यसको चौडाइ कति छ र त्यति नै चौडाइ हामीले यता साइडको पनि राख्नुपर्ने हुन्छ। यसरी यो ठाडो भाग यसरी म्याच गराउने यसरी, र यसको बराबर अर्को फेर पनि बराबर हुनु पर्यो है। यतिसम्म हामीले फोल्ड गर्न सक्छौँ यो। अब यो चाहिँ हाम्रो कुर्ता फाइनल भइसकेको छ र अब यसमा हामीले हाल्नुपर्ने चाहिँ यताउता साइडमा जुन डोरीहरू राखिएको हुन्छ त्यो डोरीहरू बनाउनु पर्ने हुन्छ। डोरी, अब डोरी चाहिँ यताउता साइडमा डोरी राखिएको हुन्छ। अब त्यो डोरी कसरी हाल्ने अब त्यो पनि हेर्नु होला हजुरहरूले। अब डोरी चाहिँ हामीले करस कवारा भयो भनेदेखि करस कवारा काटेर अनि त्यो करस कवाराको डोरी बनाउन सक्छौँ। तर मसँग चाहिँ सिधा कवारा छ, त्यही भएर डोरी अलि मोटो हुन्छ र मोटो भए तापनि केही भएन, हामीले यो बनाउनु पर्यो भनेदेखि मोटो नै ठिक हुन्छ र नतरी भनेदेखि हामी चाहिँ रेडिमेड डोरी प्रयोग गर्दा पनि केही फरक पर्दैन। हामी यो सिन्काको सहायताले यो डोरी चाहिँ पल्टाउनु पर्ने हुन्छ पहिला यसरी। यो डोरा फाइनल भइसकेको छ, दुईवटा डोरी। अब यसमा हामीले फुर्का लगाउनु पर्ने हुन्छ। अब फुर्का कसरी लगाउने त्यो पनि हजुरहरूले हेर्नुहोला। यस्तो गरेर हामीले लगाउनु पर्ने हुन्छ फुर्का चाहिँ। अब यसरी मैले यता दुईवटा फुर्का बनाएँ, अरू एक्स्ट्रा अरू दुईवटा बनाउनु पर्ने हुन्छ हामीले।
प्रकारले निर्माण गर्नुपर्ने हुन्छ। यसरी दुईवटा फुर्काहरू यो निर्माण भइसकेपछि अब हामीले कुर्तामा यसलाई प्लस कुर्तामा हामीले हाल्नुपर्ने हुन्छ। कुर्ताको अर्को साइडमा पनि यसरी नै राख्न सक्नुहुन्छ। ल साथीहरू, कुर्ता फाइनल भइसकेको छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो देख्न सक्नुहुन्छ कस्तो मिलेको छ। यो पछाडि साइडको यो देख्न सक्नुहुन्छ, यो तल, र म पुरा देखाउँछु। यो देख्न सक्नुहुन्छ एकदमै दामी डिजाइन र फिनिसिङ भइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, यताउतिको यताको यो डिजाइन छ, यो डिजाइन पनि अब एकदमै भाइरल डिजाइन र भाइरल कुर्ता र कस्तो मिलेको छ हजुरहरूले कमेन्ट गर्न नछुटाउनुहोला। हुन्छ साथीहरू, आजको लागि भने हामी यो भिडियोबाट छुट्नेछौँ। हस्त, आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ कन्टेन्टको साथ उपस्थित हुने नै छु। आजको लागि भने हामी छुट्नेछौँ।